नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पमा परि जाजरकोट र रुकुम पश्चिममा गरी मृत्यु हुनेको संख्या 157 पुग्यो, 166 जना घाइते।
भूकम्प पीडितलाई राहत, पुनर्स्थापना र घाइतेको उपचारमा सरकार गम्भीर रहेको प्रधानमन्त्रीको भनाई। पीडितको पुनर्स्थापनाका लागि हातेमालो गर्न सबैलाई अपिल।
भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका काममा सम्पूर्ण जनशक्ति परिचालन। जाजरकोटको रुकुम पश्चिमका लागि 5-5 करोड रुपैयाँ तुरुन्तै पठाउने सरकारको निर्णय।
कोशी सरकारबाट बाहिरियो एमाले। माओवादी केन्द्र र समाजवादी सरकारमा प्रदेशमा सहमतीय सरकार बनाउने एमालेको एजेण्डा नै कार्यान्वयन गरेको मुख्यमन्त्रीको दावी।
र फाइनल खेलको टिकट बिक्री बापतको 50% रकम भूकम्प पीडितलाई दिने क्यानको घोषणा। उपाधिका लागि नेपाल र ओमान खेल्दै। अब समाचार विस्तारमा। जाजरकोट केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको भूकम्पमा परि 157 जनाको मृत्यु भएको छ भने 166 जना घाइते भएका छन्। भूकम्पबाट विस्थापित भएका जाजरकोट र रुकुम पश्चिमका पीडितहरूलाई सरकारले 5-5 करोड रुपैयाँ राहत स्वरूप उपलब्ध गराउने घोषणा गरेको छ। अभिषेक सुनारको रिपोर्ट।
शुक्रबार राति 11:47 जाजरकोट केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निट्युडको भूकम्पले ठूलो मात्रामा भौतिक एवं मानवीय क्षति पुर्याएको छ। शुक्रबार राति एकै क्षणमा आसपासका जिल्ला भग्नावशेषमा परिणत गराएको सोही भूकम्पले जाजरकोट र रुकुम पश्चिममा बढी क्षति भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अहिलेसम्म भूकम्पबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ भने घाइते हुनेको संख्या 162 पुगेको छ। त्यस्तै भत्किएका घरमा पुरिएकाहरूको तथ्याङ्क भने यकिन हुन सकेको छैन। सोही क्षेत्रमा भूकम्प गए पश्चात रातिदेखि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी उद्धारमा खटिएको छ। भूकम्प प्रभावित व्यक्तिहरूको उद्धार र राहतका लागि अहिले विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी, प्रदेश एवं स्थानीय सरकार लागेका छन्। सोही क्षेत्रको अवस्था बुझ्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल पनि बिहानै पुगेका थिए। पीडितहरूको अवस्था बुझ्न चिकित्सकको टोलीसहित पुगेका दाहालले हेलिकप्टर मार्फत नलगाडका 7 जना घाइते र 7 जना कुरुवालाई उद्धार गरेका थिए। त्यस्तै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा बसेको बैठकले भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचारका लागि जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 करोड रुपैयाँ पठाउने निर्णय समेत गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले भूकम्प प्रभावितलाई राहतको लागि 1 करोड रुपैयाँ सहित चिकित्सकको टोली पठाउने निर्णय गरेको छ। शनिबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले भूकम्प प्रभावित क्षेत्रको उद्धारका लागि 1 करोड रुपैयाँ र स्वास्थ्य सामग्री सहित 20 जनाको चिकित्सक टोली पठाउने निर्णय गरेको हो। बागमती प्रदेश सरकारले पनि पीडितहरूको राहत, उद्धार र पुनर्निर्माणका लागि 1 करोड 50 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आवश्यक प्रक्रिया पूरा गरी केही दिनमा नै राहत रकम उपलब्ध गराउने बागमती प्रदेश सरकारका प्रवक्ता गङ्गा नारायण श्रेष्ठले बताएका छन्। यता कोशी प्रदेशले 1 करोड नगद र 1 ट्रक सामग्री पठाउने भएको छ। लुम्बिनी प्रदेशले पनि 1.5 करोड रुपैयाँ उपलब्ध गराउने बताएको छ। त्यस्तै खोज तथा उद्धारका लागि प्रभावित क्षेत्रमा नेपाली सेनाको 4वटा एयरक्राफ्ट परिचालन गरिएको छ। काठमाडौँबाट स्काई ट्रक र 3वटा हेलिकप्टरमा मेडिकल सामग्री सहितको जनशक्ति प्रभावित क्षेत्रमा पठाइएको नेपाली सेनाले जानकारी दिएको छ। प्रभावित क्षेत्रमा सेनाका 16 जनाको मेडिकल टिम घटनास्थलमा घाइतेको उपचारमा खटिएको छ। नेपाली काङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारको कोषमा 50 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सोही क्षेत्रमा उद्धार टोली खटाएको छ। महामन्त्री मुकुल ढकाल र तोसीमा कार्कीसहित चिकित्सकको 2वटा टोली उपचारका लागि जाजरकोटतर्फ पठाइएको छ। त्यस्तै नेपालको सहयोगका लागि अमेरिकी दूतावासले समेत आवश्यक सहयोग गर्ने अपिल गरेको छ। अहिले भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारका लागि विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेका छन्। शुक्रबार राति गएको भूकम्पको धक्का देशका अन्य भागहरूका साथै राजधानी काठमाडौँमा समेत अनुभव गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितलाई राहत, पुनर्स्थापना र घाइतेको उपचारका सरकार गम्भीर रहेको बताउनु भएको छ। नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै प्रधानमन्त्री दाहालले भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि सहकार्य र हातेमालोका लागि सम्पूर्ण राजनैतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैलाई अपील गर्नुभयो। उहाँले भविष्यमा हुन सक्ने प्राकृतिक प्रकोपप्रति सरकार सजग र आवश्यक तयारीमा रहेको जिकिर गर्नुभयो। उहाँले उद्धारका साथै घाइतेको उपचारको कमी हुन नदिने बताउनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीडितलाई राहतका लागि आवश्यक निर्णय आइतबार बिहान मन्त्री परिषद बैठक बोलाइएको जिकिर गर्नुभयो।
रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले दुईजना घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक।
प्रधानमन्त्री दाहालले भूकम्पबाट भएको क्षतिको स्थलगत अनुगमनका साथै घाइतेको उद्धारका लागि आफू चढेर गएको नेपाली सेनाको हेलिकप्टर मार्फत घाइतेलाई उद्धार गर्नुभएको थियो। सरकारले भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका काममा सम्पूर्ण जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। शनिबार उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालयमा बसेको आकस्मिक बैठकले उद्धार, उपचार र राहत अहिलेको मुख्य नीति भएकाले यसमा सबै जनशक्ति परिचालन गर्ने निर्णय गरेको हो। बैठकमा श्रेष्ठले भूकम्प प्रभावितको उद्धार र उपचारका कुनै कमी हुन नदिन आवश्यक निर्देशन समेत दिनुभयो। अहिले मुख्य केन्द्र सुर्खेत र उपकेन्द्र नेपालगञ्जमा तोकेर परिचालन र राहतका लागि काम एकद्वार प्रणालीका साथ अघि बढाउने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले तीन तहका सरकारबीच समन्वयका साथ उद्धार, उपचार र राहतका काम भइरहेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका लागि केन्द्रीय राहत व्यवस्थापन कोषबाट 5-5 करोड तुरुन्तै पठाउने निर्णय भएको जानकारी दिनुभयो। भूकम्पका कारण अवरुद्ध सडक खुलाउन सडक विभागलाई निर्देशन दिएको, प्रभावित क्षेत्रमा कम्बल, पाल र खानेकुराको व्यवस्थापन पनि भइरहेको उहाँले जानकारी दिनुभयो।
बारीकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको र त्यसबाट जनधनको क्षति भएको कुरा हामीलाई थाहा छँदैछ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार हाम्रो 136 जनाको मृत्यु भएको छ दुईटै जिल्लामा गरेर र 161 जना घाइते हुनुभएको छ। घाइते मूलत रुकुम र जाजरकोटमै छ र अरू केही जिल्लाहरूमा, तीनवटा जिल्लाहरूमा दैलेख, जुम्ला र रोल्पामा पनि तीनटा जिल्ला गरेर 7 जना घाइते हुनुभएको छ। यसलाई हामीले तत्काल स्वाभाविक रूपमा हामी सबैको मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, मृतक परिवारप्रति संवेदना आफ्नो छँदैछ र घाइतेहरूलाई शीघ्र उपचार गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू सबेर नै गम्भीर चासोको साथ त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ र उहाँहरूले निर्देशनमा घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ।
उहाँले छिमेकी मुलुकले पनि सहयोगका लागि तयारी अवस्थामा रहेको जानकारी पठाएको भन्दै भारत र चीनलाई धन्यवाद दिँदै अहिले खोज तथा उद्धार टोली आवश्यक नरहेको जवाफ दिएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको राहत र उद्धारका लागि सम्पूर्ण शक्ति प्रयोग गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले मध्य प्रदेश कमिटिको शनिबार वीरगञ्जमा आयोजित शपथ ग्रहण समारोहमा अध्यक्ष ओलीले शुक्रबार राति विनाशकारी भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा सयौं सर्वसाधारणको ज्यान गएको र सयौं घाइते भएको हुँदा पीडितको उद्धार र राहतका लागि सरकारले गर्ने सम्पूर्ण कार्यमा एमालेको पूर्ण साथ र सहयोग रहने बताउनुभयो। अध्यक्ष ओलीले पीडितहरूलाई राहत र उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। कार्यक्रममा नेकपा एमालेका सचिव एवं मध्य प्रदेश विभाग इन्चार्ज योगेश भट्टराईले मधेसमा बाढी डुबान हुँदा पहाडले सहयोग गरेको बताउँदै पहाडमा पीडा हुँदा मधेसले पुर्याएको सहयोग अतुलनीय रहेको तथा जाजरकोट र रुकुम पश्चिममा सहयोग गर्न मध्य प्रदेश कमिटिले आर्थिक अभियान चलाइसकेको बताउनुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले भूकम्प पीडितको उद्धार, उपचार र राहतका कार्यलाई तीव्रता दिन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपाले व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गर्दै भूकम्प पीडितको उद्धार, उपचार र राहतका कार्यलाई तीव्रता दिन आग्रह गरेको हो। त्यस्तै नेकपाले छिटोभन्दा छिटो राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले भूकम्पपछि सरकारले गरेको राहतका कामहरू सन्तोषजनक भए पनि यसलाई तीव्रता दिनुपर्ने र संस्थागत रूपमा नै राज्यले छिटोभन्दा छिटो राहत प्याकेज घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले भूकम्पपछि उद्धार र राहतमा जुट्न पार्टी सम्बद्ध मोर्चाहरूलाई निर्देशन दिएको जानकारी दिनुभयो। त्यस्तै पार्टी कोषबाट राज्यको राहत कोषमा 1 लाख जम्मा गर्ने, पार्टीको खाद्य भण्डारबाट 100 प्याक चामल उपलब्ध गराउने विप्लवले जानकारी दिनुभयो। त्यस्तै भूकम्प पीडितका लागि देशको राजधानी लगायत सबै जिल्लामा राहतका लागि लत्ता कपडा, टेन्ट, औषधि रकम सङ्कलन गर्ने उहाँले जानकारी दिनुभयो।
सेवकहरूको परिचालन, सेना प्रहरीको परिचालन होस् भन्ने हाम्रो छ र भइ पनि रहेको छ, तर त्यसलाई देशव्यापी रूपबाट ध्यान दिइयोस्। दोस्रो कुरा, यो चिसोको मौसममा घरहरू भत्किएका छन् र त्यहाँ चाहिँ जनतालाई शास्ति भएको छ। अहिले भर्खरै प्रत्यक्ष गाउँ तहबाटै पार्टीका कमरेडहरूले फोन गरिराख्नु भएको छ, अलि बिचल्ली छ भन्नुहोस् न अहिले। त्यसैले त्यहाँ चाहिँ खाद्यान्न, लत्ता कपडा र टेन्टहरूको व्यवस्था छिटो गर्नुपर्छ भन्ने राज्यसँग हाम्रो चाहिँ माग छ।
त्यस्तै नेकपाले पार्टीले राहत कोषका लागि आधिकारिक खाता खोलेर सिधै जम्मा हुने व्यवस्था मिलाउने, विभिन्न अस्पतालमा उपचारमा रहेका घाइतेहरूका लागि आवश्यक सेवा गर्न सहायता डेस्क राख्ने व्यवस्था गर्ने जनाएको छ। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी भौतिक एवं मानवीय क्षति भएको छ। भूकम्पले घर भत्काउँदा सयौं मानिस विस्थापित भएका छन् भने करिब 150को मृत्यु भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, विपद व्यवस्थापनका लागि सरकारले के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब कतिको रेजिडेन्सहरू टुटे फुटेको होला, कति बेला हात खुट्टा भाँचेको होला, यस्ता कुराहरूमा औषधि उपचार गर्नु पर्यो, खाने व्यवस्थाको सबै कुरा मिलाउनु पर्यो, अनि हैन वासस्थानको कुराहरू मिलाउनु पर्ने जस्तो देखिन्छ। तर तत्कालै गर्नुपर्ने हुन्छ। अब त्यहाँ त त्राइमाम भएको हुन्छ, त्यसले गर्दा खानेपानी दुनियाँदारी के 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 हुन्छ त्यहाँ त, कति आवश्यक लुगाफाटा, अब दुनियाँदारी जम्मै घर तर भत्केको होला के होला, तत्कालै गर्नुपर्ने कुराहरू त म यही देख्छु।
तत्काल अब उनीहरूको एउटा मनोबल गिर्न नदिनका लागि भए पनि उनीहरूलाई घाँस बाँसको व्यवस्था अनि कपासको पनि शुद्ध व्यवस्था गरिदिनुपर्छ। घर टहरा निर्माणको लागि सकभर केही उपयुक्त राहत उपलब्ध गराउन सकेको खण्डमा त्यो झनै राम्रो हुनेछ।
सरकारले तुरुन्त जनतालाई अहिले राहतको स्वरूप उनीहरूलाई बासको लागि व्यवस्था गर्नुपर्यो। बास सँगसँगै खानको लागि खानेकुराहरूको व्यवस्था गर्नुपर्यो। अनि गएर त्यसपछि मात्रै उनीहरूलाई पुनर्निर्माण गरेर घरबासको व्यवस्था, उनीहरूको नष्ट भएको क्षति भएको सम्पत्ति संरक्षणदेखि लिएर अनि रोजगारीको ग्यारेन्टी गर्नुपर्यो। तर यो सरकारबाट हामीले अपेक्षा गर्नु बेकार छ, किनभने अहिलेसम्म जति पनि भूकम्प आएको छ 72देखि अहिलेसम्म हेरेका छौँ हामीहरू, यो अहिलेसम्म सरकार हरेक ठाउँमा चुकेको छ।
उचित व्यवस्था पहिले सोच्नुपर्ने कुराहरू धेरै सोच्नुपर्ने हो। नसोचेपछि अब आउने विपत्तिलाई त हेरेर भएन, आउँछ भूकम्पलाई त्यसलाई निर्धारण गर्दै हेर्दै त्यो विचारलाई अगाडि बढाउनु पऱ्यो कि होइन। अरू के छ भने अझै हाम्रो नेपालमा भन्ने हो भने धेरै कमी कमजोरीहरूको यत्रो प्राविधिकहरू भएर पनि हेर्न सकेका छैनन् कि। खास हेर्न पर्ने उनीहरूले हो, ध्यान दिनुपर्ने ध्यान दिन सकेका छैनन्। त्यसको लागि सरकार के हेरेर बस्छन्, त्यसको लागि हेरिदिनु पऱ्यो कि।
सगरमाथा समाचारमा पालो विश्रामको, विश्रामपछि देश अभिभावकविहीन भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई, राष्ट्रिय सङ्कटलाई समाधान गर्न देशमा राजतन्त्र अपरिहार्य रहेको जिकिर। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज चीनको ऐतिहासिक भ्रमणमा, अल्बानिजको भ्रमणले चीनसँगको सम्बन्ध सुदृढ हुने विश्वास। र फाइनल खेलको टिकट बिक्री बापतको 50% रकम भूकम्प पीडितलाई दिने क्यानको घोषणा, उपाधिका लागि नेपाल ओमान खेल्दै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अझै पनि सहमतिको सरकार बनाएर जाने बताउनु भएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले आफूलाई मुख्यमन्त्री बनाउने दलको एजेन्डालाई बोकेर सरकार गठन गरेको बताउनुभयो। उहाँले एमालेको सहमति विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमाले सरकारबाट बाहिरिएको सन्दर्भमा प्रदेशमा सहमतीय सरकार बनाउने एमालेको एजेन्डा नै आफूले कार्यान्वयन गर्न खोजेको बताउनुभयो। मुख्यमन्त्री कार्कीले यसअघि एमाले सरकारमा रहन्जेल माओवादी र एकीकृत समाजवादी सरकारमा आउन नचाहेको अवस्थामा आफूले छलफलपछि समाधान गरेकोमा एमाले बाहिरिनु गलत भएको बताउनुभयो। सहमतीय सरकारमा सामेल भएर प्रदेशको समृद्धि र सुशासनमा जुट्न एमालेलाई आग्रह गर्नुभयो।
सहयोगमा यहाँहरूले के भन्छ यो मध्यावधि निर्वाचन रोक्नका लागि यहाँहरूले गरेको के भन्छ एउटा उदाहरणीय कार्यलाई म बिर्सिन सक्दिनँ। म तपाईँहरूलाई सँगै लिएर जान चाहन्छु। सहमति सरकारको बाटो बन्द हुँदैन, सँगै जाउँ, सँगै यो प्रदेशको हिजो संविधान जारी गर्दा जसरी सँगै बस्यो, हिजो के भन्छ जनआन्दोलन सफल बनाएर नयाँ सरकार बनाएर एउटा के भन्छ परिस्थितिमा जसरी सबै पार्टीहरू सँगै बस्यो, यो प्रदेशमा पनि हामी सबै परिवर्तनकारी शक्तिहरू जो हिजो विश्वासको मत दिँदा एक ठाउँमा थियौँ, हामी सँगै बसेर अगाडि जाउँ भन्ने कुरामा म पछाडि हटेको छैन। सरकारको सम्बन्धमा अहिले यही भयो र सरकारलाई चाहिँ नयाँ रूपले अब यहाँहरूले भने जस्तै नयाँ रूपले हामी अगाडि बढाउन चाहन्छौँ। भौतिक विकासमा सरकारले धेरै फड्को मारेको छ। मानवीय विकासमा स्वास्थ्य, शिक्षा, कृषिको क्षेत्रमा कसरी चाहिँ एउटा स्वास्थ्यमा चाहिँ ग्यारेन्टी गर्न सकिन्छ, जनतालाई विश्वासमा लिन सकिन्छ, त्यो एउटा हामी अहिले बाटो पहिलाउन खोज्दैछौँ।
मुख्यमन्त्री कार्कीले प्रदेशको जटिलता र परिवर्तनको विरुद्ध भएको चलखेल विरुद्ध मुख्य राजनीतिक शक्तिहरू एकजुट हुनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले कोशीको मन्त्री परिषदको बैठकले कर्णाली प्रदेश सरकारको विपद व्यवस्थापन कोषमा 1 करोड जम्मा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। कोशी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। शुक्रबार मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई समेत सरकारमा सामेल गरेपछि शनिबार एमालेबाट मन्त्री बनेका राम राणाले राजीनामा दिएका छन्। कोशी प्रदेशमा एमाले आफूलाई धोका भएको ठहर गरेको छ भने काङ्ग्रेसले प्रदेशलाई स्थिर बनाउन अन्य दललाई समेत सरकारमा सामेल गर्नु परेको बताएको छ। कोशीबाट सुरु भएको एमाले र काङ्ग्रेसको विपक्षी खेमाको सहकार्य अन्य प्रदेश हुँदै केन्द्रसम्म आइपुग्ने आकलन गरिएको भए पनि 20 दिनमै सहकार्य टुटेको छ। ढकालको रिपोर्ट।
कोशी प्रदेशमा बनेको नयाँ समीकरण 3 सातामै भत्किएको छ। मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सामेल गरेपछि एमाले सरकारबाट बाहिरिएको छ। एमाले सरकारबाट बाहिरिएसँगै कोशीमा 3 साता अघिकै समीकरण फर्किएको छ। मुख्यमन्त्री कार्कीले शुक्रबार माओवादी केन्द्रका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जगेबुलाई बिना विभागीय मन्त्री बनाएपछि शनिबार बिहानै एमालेबाट मन्त्री बनेका राम राणाले राजीनामा दिएपछि एमाले सरकारबाट बाहिरिएको हो।
हाल मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्रको तर्फबाट र एकीकृत समाजवादीको तर्फबाट नयाँ मन्त्रीहरू नियुक्त गर्नुभयो। त्यो हामीलाई चित्त बुझेन। हामीसँग पर्याप्त गृह कार्य पनि भएन, पर्याप्त सल्लाह पनि भएन र हाम्रो तर्फबाट गठबन्धन भनेर अहिले नै जान सक्ने परिस्थिति छैन। यसलाई केही समय पर्खाउनुपर्छ।
र परिस्थिति उपयुक्त भएपछि फेरि सल्लाह गरेर अगाडि जाने परिस्थिति खुला राखौँ भन्ने सन्दर्भको हाम्रो सुझाव उहाँले चाहिँ ग्रहण गर्नु भएन, मान्नु भएन। अब उहाँले आफू मुख्यमन्त्री भइसकेपछि यसरी सजिलो पर्छ भनेर ठान्ने परिस्थिति भयो होला। त्यसैले हामी एमाले त्यहाँ उहाँलाई समर्थन गरेर उहाँकै अन्डरमा सल्लाह नमिलेपछि उहाँसँगै बसिराख्ने भन्ने परिस्थिति भएन। त्यसैले हामीले एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीको हैसियत।
कोशी प्रदेशमा एमाले आफूहरूलाई धोका भएको ठहर गरेको छ। काङ्ग्रेसकै सांसदहरूले माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरेका बेला आफूहरूले केदार कार्कीलाई मुख्यमन्त्री बनाएको भए पनि अहिले मुख्यमन्त्री कार्कीले धोका दिएको एमालेको आरोप छ। केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु अघि एमाले र काङ्ग्रेसलाई मात्रै सरकारमा सहभागी गराउने सहमति भएको एमालेको दाबी छ। यद्यपि कोशी प्रदेशलाई स्थिर बनाउनैका लागि माओवादी केन्द्र र एकीकृत समाजवादीलाई समेत सरकारमा सामेल गरेको बताएका काङ्ग्रेस सांसदहरूले एमालेलाई धोका दिएको भन्न नमिल्ने तर्क गर्छन्।
कोशी प्रदेश सरकारमा एमालेलाई धोका दिएको भन्ने जुन सन्दर्भका कुरा छन्, यो धोका दिएको होइन। कोशी प्रदेशलाई स्टेबल बनाउनको लागि, राजनैतिक स्थिर बनाउनको लागि स्थायी सरकार चाहिन्छ र स्थायी सरकारको लागि सर्वपक्षीय सरकारको विकल्प छैन। त्यसले गर्दा सबैले सहयोग गर्नुहोस् भनेर उहाँले आह्वान गर्नुभएको थियो। त्यो कार्यान्वयन हुन सकेन र वर्तमानका मुख्यमन्त्री माननीय केदार कार्कीज्यूको नेतृत्वमा बनेको सरकारले त्यसलाई कार्यरूप दिएको मात्रै हो।
सत्तारूढ दलका नेताहरूले कोशीलाई मुख्य कडी बनाएर एमाले सत्ता आरोहणको सपना देखेको भए पनि त्यो सपना कोशीबाटै समाप्त भएको दावी गर्छन्। यद्यपि कोशी प्रदेशको हकमा भने सङ्घीयतालाई कार्यान्वयन गर्न पनि एमाले सरकारमा सामेल हुनुपर्ने नेताहरूको भनाइ छ।
अब कोशी प्रदेशमा पटक पटक सरकार बन्ने र ढल्ने क्रमको एउटा चाहिँ श्रृङ्खला चलिसकेपछि एउटा खालको जनतामा निराशा पनि आइसकेको, दलहरूप्रति एउटा अविश्वास जस्तो बनेको अवस्थामा अहिले सहमतीय सरकार बनाएर जानु नै सबैको हितमा छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीलाई त्यही लागिराखेको छ।
प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारबाट बाहिरिएपछि कोशी प्रदेश सरकार सङ्कटमा परेको छ। सत्ता गठबन्धनका सबै सांसदको मत जोड्दा समेत मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने अवस्था छैन। एमालेका 39 जना र काङ्ग्रेसका 8 सांसदको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीलाई एमाले समर्थन फिर्ता लिन साथ सरकार ढल्न सक्छ।
अब यस पछाडि हामीले समर्थन फिर्ता लियौँ भने पनि सरकार अप्ठ्यारोमा पर्छ। त्यो अप्ठ्यारोमा पर्ने स्थिति उहाँले पुर्याउनुहुन्छ अथवा कसरी यो बिचमा मिलाउनुहुन्छ त्यो उहाँको जिम्मेवारीको कुरा हो।
राप्रपालाई साथमा लिएर सरकार जोगिने अवस्था रहे पनि राप्रपाले सरकार जोगाउने सङ्केत गरेका छैन। मुख्यमन्त्री कार्कीले विश्वासको मत कायम राख्न नसकेको अवस्थामा कोशी प्रदेश मध्यावधिमा जान्छ। एमाले विश्वासको मत फिर्ता लिएको अवस्थामा मध्यावधिको निर्वाचनमा जानुपर्ने भएकाले काङ्ग्रेसले एमालेलाई सरकारमा फर्कन आग्रह गरेको छ।
मध्यवधिको कुरा चाहिँ ऐनमा भएको व्यवस्था अनुसार भइजाने हो। त्यसले गर्दा मध्यवधि हुँदैन। मध्यवधि टार्नकै लागि, मध्यवधि चाहिँ कसैले पनि फेस नगर्नकै लागि यो निर्णय भएको हो।
कोशीबाट सुरु भएको एमाले र काङ्ग्रेसको विपक्षी खेमाको सहकार्य अन्य प्रदेश हुँदै केन्द्रमा समेत नयाँ समीकरण बन्ने चर्चा थियो। तर राम राणाले राजीनामा दिएपछि उनीहरूको सहकार्य 20 दिनमै टुटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली कोशी प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपाली कोशीमा स्थिरता कायम गर्न सर्वदलीय सर्वपक्षीय सरकार बनाउनु पर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले केन्द्रमा एक प्रकारको गठबन्धन भए पनि कोशी प्रदेशमा पनि सांसद संख्याको कारणले अस्थिरता भएकाले सबै मिलेर स्थिर सरकार बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले कुनै एक पक्षलाई निषेध गर्ने वातावरण कोशी प्रदेशमा नरहेको जिकिर गर्नुभयो। कोशी प्रदेशको नामाकरणबारे उठेको विवाद आवश्यक नरहेको बताउँदै उहाँले जनताको भावनालाई सम्मान गर्न कोशी प्रदेश सभा बैठकले नामाकरणको विषय टुङ्ग्याउनु पर्ने धारणा राख्नुभयो।
एउटा सर्वपक्षीय सरकार, सर्वदलीय सरकार बनाइदिएको भए राम्रो हुन्थ्यो। त्यो सर्वपक्षीय सर्वदलीय सरकारले आलो पालो पनि सरकारको नेतृत्व गर्न सक्ने थिए र त्यसमा आवश्यक पहलहरू नभएको जस्तो मलाई लाग्छ। मैले पहिलेका मुख्यमन्त्री धिकमत कार्कीजीलाई पनि भनेका थिएँ कि तपाईँहरूको पार्टीको तर्फबाट नै पहल गरेर सबै पक्षहरूसँग कुराकानी गर्ने र यसको एउटा भनौँ 5 वर्षको निम्ति समाधान निकाल्ने काम गर्दा राम्रो हुन्थ्यो।
अध्यक्ष नेपालले आम माफी दिने विषयमा सर्वोच्च अदालतको परमादेश उपयुक्त भएको र विगतमा गरिएका गल्ती कमजोरीलाई सच्याएर अघि बढ्न सरकारलाई आग्रह समेत गर्नुभयो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले देश अभिभावकविहीन भएको बताउनु भएको छ। शनिबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष थापाले देश अभिभावकविहीन भएकाले देशमा छाडातन्त्रलाई नियन्त्रण गर्न राजतन्त्रको खाँचो भएको बताउनु भएको छ। राजतन्त्रलाई अभिभावक र मोरलको रूपमा स्थापना गर्न आवश्यक रहेको उहाँले बताउनु भएको हो। राष्ट्रिय संकटलाई समाधान गर्न देशमा राजतन्त्र अपरिहार्य रहेको कुरामा उहाँले जोड दिनुभयो। देशमा राजतन्त्र कायम गरियो भने छाडातन्त्र, मनपरीतन्त्र, विकृति, विसङ्गति हटाउन सकिने बताउनुभयो। देशमा सनातन हिन्दू धर्म पनि अति आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले जनतामा अहिलेको मुलुकको आवश्यकताका बारेमा जानकारी दिन पार्टीले देशका विभिन्न भागहरूमा सभाको आयोजना गर्ने बताउनुभयो। थापाले माघ र फागुनमा मेची महाकाली यात्राका माध्यमबाट जनतामा जागरुक तुल्याउने कार्यक्रम राखिएको र फागुन महिनादेखि आन्दोलन गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो।
गरेको थियो। त्यस क्रममा राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनालाई मुख्य कार्यनीतिक एजेन्डाको रूपमा अघि बढाउने र सो लक्ष्य प्राप्त गर्नको निमित्त सशक्त जनआन्दोलनको तयारी गर्ने निर्णय गरेको थियो र त्यही तयारीकै सिलसिलामा हामीले देशका विभिन्न भागहरूमा विरोध सभाहरूको आयोजना गर्ने र त्यो विरोध सभाको माध्यमबाट हिन्दू राष्ट्र राज संस्थाको किन आवश्यकता छ।
उहाँले विदेशीको दबाव र प्रभावमा निहित राजनैतिक स्वार्थको लागि बहुसंख्यक जनताको पहिचानलाई समाप्त पार्न खोजे देशमा द्वन्द्व सिर्जना हुने जिकिर गर्नुभयो। धार्मिक तथा सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याएका नवौं अवतरी खेन्चेन ठङ्गु रिम्पोछेको शनिबार अन्त्येष्टि गरिएको छ। काभ्रेको नमो बुद्ध स्थित ठङ्गु गुम्बाका मुख्य लामा खेन्चेन ठङ्गु रिम्पोछेले 91 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गरेका हुन्। रिम्पोछेको निधनपछि 6 महिनासम्म अखण्ड धार्मिक अनुष्ठानमा पूजा गरी शनिबार अन्त्येष्टि गरिएको हो। ठङ्गु रिम्पोछेको अन्त्येष्टिका क्रममा शिष्य तथा भक्तजनहरूले नव अवतारको आह्वान समेत गरेका छन्। गणेशमान गुरुङको रिपोर्ट।
काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 1 नमोबुद्ध स्थित ठङ्गु बौद्ध गुम्बाका मुख्य धर्मगुरु नवौं अवतारी लामा खेन्छेन ठङ्गु रिम्पोछेको शनिबार विधिवत रूपमा अन्त्येष्टि गरिएको छ। बौद्ध धर्म परम्परा अन्तर्गत कग्यु, निङमा, साक्य र गेलुप्पा गरी चार सम्प्रदायका धर्मगुरुहरूको उपस्थितिमा स्वर्गीय धर्मगुरु ठङ्गु रिम्पोछेको विधिवत रूपमा अन्त्येष्टि गरिएको हो।
हाम्रो परम पावन खेन्चेन ठङ्गु रिम्पोछे नौ अवतार हुनुहुन्छ। उहाँको चाहिँ यसपालि जुन महिनाको 4 तारिक अथवा पूर्णिमाको दिनमा चाहिँ उहाँको महापरिनिर्वाण हुनुभयो। आज चाहिँ हाम्रो अन्तिम दिन हो र आज चाहिँ उहाँको अन्तिम दाह संस्कारको चाहिँ कार्यक्रम हुन गइरहेको छ।
आज चाहिँ विशेष गरेर आज चाहिँ यो ल्हाबब दुइछेन भनेर भनिन्छ, देव अवतरण दिवस। यो देव अवतरण दिवस भएको हुनाले आजको दिन चाहिँ उहाँको पार्थिव शरीर चाहिँ आजको दिनसम्म राखेर अनि त्यो दिन चाहिँ हामीले अब दाह संस्कार गर्ने भन्ने निर्णय गरेका थियौँ र त्यही अनुसार आज हामीले चाहिँ चारै सम्प्रदायको हाम्रो विशेष गरेर हिमाली क्षेत्र तिब्बतबाट विकास भएर आएको बौद्ध धर्ममा चाहिँ निङमा, कग्यु, साक्य र गेलुक भनेर हाम्रो चारवटा सम्प्रदायहरू छन्। ती चारैवटा सम्प्रदायको मुख्य मुख्य गुरुहरू चाहिँ यहाँ पाल्नु भएर अनि हामीले चाहिँ आज विशेष गरेर गुरुको चाहिँ दाह संस्कार गऱ्यौँ।
नवौं अवतारी लामा खेन्छेन ठङ्गु रिम्पोछेको यही जेठ 21 गते आइतबारका दिन ठङ्गु गुम्बामा निधन भएको थियो। त्यस यता गुम्बामा निरन्तर धार्मिक अनुष्ठान चलेको थियो। खास गरी ठङ्गु रिम्पोछेको पुनर्जन्मको कामना गर्दै रिम्पोछेका शिष्यहरूले अखण्ड पूजा गरेका थिए।
अब हाम्रो बौद्ध धर्म अनुसार चाहिँ खास गरी जीवनको चाहिँ सिद्ध गुरुहरूको के हुनेछ भन्दाखेरि चाहिँ उहाँहरूको आयु चाहिँ कहिले पनि सक्दैन। अब यो शरीर चाहिँ एउटा कपडाहरू अलिकति पुरानो भएर अति जीर्ण भएर फेर्नु परेको जस्तो अवस्था भएको हुनाले उहाँले यो शरीर मात्रै फेर्नु भएको हो। तर उहाँ चाहिँ फेरि उहाँको चित्त चाहिँ कहिले पनि निर्वाण प्राप्त नहुने अमर भएको हुनाले चाहिँ उहाँ फेरि आउनुहुन्छ। र भन्दाखेरि यो जन्ममा जसरी गुरुले चाहिँ विश्वभरि बौद्ध शिक्षा छर्नुभयो, नेपालमा विशेष गरेर थुप्रै ठाउँहरूमा चाहिँ बौद्ध धर्म स्थापना गर्नुभएको छ, संस्थाहरू स्थापना गर्नुभएको छ, गुम्बाहरू स्थापना गर्नुभएको छ, स्कुलहरू स्थापना गर्नुभएको छ, क्लिनिकहरू स्थापना गर्नुभएको छ। त्यसै गरेर अब उहाँको चाहिँ फेरि पुनर्जन्म भएर उहाँले जन्म लिनु भएर जन्म ग्रहण गर्नु भएर फेरि त्यसै गरी नै उहाँले चाहिँ अहिले जसरी बुद्ध धर्मलाई फलाउनु फुलाउनु भएको छ, धेरैभन्दा धेरै प्राणीहरूको हित कल्याण गर्नुभएको छ, त्यसै गरी गर्नु सकोस् भनेर आज हाम्रो विशेष गरेर प्रार्थना रहेको छ।
स्वर्गीय नवौं अवतारी ठङ्गु रिम्पोछेले धार्मिक तथा सामाजिक क्षेत्रमा विशेष योगदान दिएका थिए। हाल ठङ्गु गुम्बा रहेको काभ्रेको नमोबुद्ध क्षेत्रको विकासमा उनको विशेष योगदान छ। धार्मिक विषयका अलावा शैक्षिक तथा सामाजिक क्षेत्रमा उनको अतुलनीय योगदान रहेको छ।
नमोबुद्धको डाँडालाई नमोबुद्ध भनेको छ। सायद यो कसैले पनि चिन्ने थिएन होला र यहाँ कोही मान्छे पनि आउनु थिएन होला। काम विशेषले यही गाउँको मान्छे बाहेक अरू आउने थिएन होला। यदि ठङ्गु रिम्पोछे बनेपादेखिको किताब अनुसार उहाँले बनेपाबाट चाहिँ खोज्दै खोज्दै यो ठाउँ पत्ता लगाउनु भयो। अनि त्यस पछाडि चाहिँ यो नमोबुद्धमा चाहिँ उहाँले सानो एउटा कोठाबाट चाहिँ गुम्बा स्थापना गर्नुभयो। उहाँले चाहिँ एउटा शिक्षाको ज्योति पनि फैलाउनु भयो।
उच्च हिमाली भेगका गरिब दिनदुखी बाबाआमा नभएको बालबच्चालाई पढाएर 500 भन्दा बढी बच्चा पढाएर विदेशतिर पनि पढाएर कोही डाक्टर कोही इन्जिनियर उच्च स्तरमा पुगेको छ। बेसहारालाई सहारा दिने एउटा व्यक्तित्व हुनुहुन्थ्यो ठङ्गु रिम्पोछे। मानव कल्याण सामाजिक हित गरौँ भन्ने जुन धारणाले उहाँले चाहिँ के भन्दाखेरि आनी गुम्बा स्थापना गर्नुभयो, वृद्धहरूको लागि यो छाम गर्ने ठाउँ बनाउनु भयो, मङ्गलदेव स्कुल स्थापना गर्नुभयो। पहिला हामी आउँदाखेरि यहाँ पाखो नाङ्गा डाँडामा केही पनि थिएन, भिड थियो। त्यो भिडलाई यत्रो गुम्बाहरू निर्माण गरेर उहाँले यो ठाउँमा एउटा बुद्ध नेपालमा एउटा टुरिज्महरू भित्राउने काममा उहाँको ठुलो कन्ट्रिब्युसन छ।
आजीवन ब्रह्मचर्य धारण गरी बौद्ध धर्म दर्शनको अध्ययन, अध्यापन र समाजसेवामा लिप्त नवौं अवतारी खेन्छेन ठङ्गु रिम्पोछेले 91 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गरेका हुन्। यस अवसरमा आयोजित विशेष धार्मिक अनुष्ठानमा ठङ्गु रिम्पोछेका स्वदेश तथा विदेशमा रहेका शिष्य तथा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो।
शान्ति स्थापनाका लागि लामो समयदेखि भूमिका खेलिरहेको साङपा फाउन्डेसनले विश्व शान्ति प्रार्थना सुरु गरेको छ। विश्वभरि शान्ति स्थापनाका लागि सुरु गरिएको 4 दिनको कार्यक्रममा देशैभरिका लामाहरूको उपस्थितिमा प्रार्थना गरिएको बताइएको छ। अभिषेक सुनारको रिपोर्ट।
विश्वभरि शान्ति स्थापना गर्ने उद्देश्यले तेस्रो स्वयम्भू काग्यु मोनलम एवं विश्व शान्ति प्रार्थना सुरु भएको छ। साङपा फाउन्डेसन र जङछुप छोलिङ गुम्बा पोखराद्वारा आयोजित 4 दिनको कार्यक्रममा देशभरका लामाहरूको उपस्थिति छ। काठमाडौँको स्वयम्भू स्थित बौद्ध पार्कमा भएको कार्यक्रममा 4 दिनसम्म लामाहरूले विश्व शान्तिका लागि प्रार्थना गर्नेछन्। उक्त प्रार्थनाबाट द्वन्द्वतर्फ धकेलिँदै गएको विश्वमा नै शान्ति स्थापना हुने श्रद्धेय गुरु स्याङपा रिन्पोचेले विश्वास लिएका छन्। शनिबारदेखि सुरु भएको कार्यक्रममा देशैभरिका 13वटा गुम्बाबाट प्रतिनिधित्व गर्ने गुरुहरू रहेका छन्, जहाँ 450 बढी लामाहरू र 200 बढी सर्वसाधारणको सहभागिता रहेको छ। शान्ति स्थापनाका लागि लामो समयदेखि काम गर्दै आएको साङपा फाउन्डेसनले यसपालि गरेको प्रार्थना इजरायल हमास युद्ध एवं देशले खेपिरहेको विपत्तिहरूलाई शान्त बनाउनु रहेको छ। शान्ति प्रार्थना गरेसँगै देशले भूकम्प, कोरोना लगायतको महामारी खेपिरहेको अवस्थाबाट केही पर जान सक्ने साङपा फाउन्डेसनका महासचिव खेन्पो टासी होसेरको भनाइ छ। साङपा फाउन्डेसनले लामो समयदेखि सामाजिक क्षेत्रमा समेत काम गर्दै आइरहेको छ। फाउन्डेसनले कोरोना भाइरसको समयमा पनि 500वटा अक्सिजन कन्सन्ट्रेटर लिएर सहयोग गरेको थियो। फाउन्डेसनले विश्व शान्तिका लागि लुम्बिनी, भारत एवं अन्य देशमा समेत काम गर्दै आइरहेको छ। फाउन्डेसनले यसअघि पनि 2 पटकसम्म विश्व शान्ति प्रार्थना गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज चीनको ऐतिहासिक भ्रमणमा। अल्बानिजको भ्रमणले चीनसँगको सम्बन्ध सुदृढ हुने विश्वास।
र फाइनल खेलको टिकट बिक्री बापतको 50% रकम भूकम्प पीडितलाई दिने क्यानको घोषणा। उपाधिका लागि नेपाल र ओमान खेल्दै।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई चलायमान बनाएर दिगो हिसाबले आर्थिक वृद्धिमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। मन्त्री महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा अघि बढिरहेको भन्दै अर्थतन्त्रलाई चलायमान बनाएर दिगो हिसाबले आर्थिक वृद्धिमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको हो। उहाँले सकारात्मकतर्फ उन्मुख अर्थतन्त्रलाई थप चलायमान बनाउन सबै सरकारवाला संयमित भएर लाग्नुपर्ने जिकिर गर्नुभयो। नेपालका सन्दर्भमा बाह्य सूचाङ्क राम्रो रहेको र राजस्व पनि अघिल्लो वर्षको तुलनामा बढेको तथा विप्रेषण पनि बढिरहेको तथा विदेशी पर्यटक आगमन पनि बढ्नु सकारात्मक संकेत भएको बताउनुभयो। उहाँले नेपालमा छिट्टै लगानी सम्मेलन गरेर विदेशी लगानी भित्राउने र स्वदेशी लगानीलाई पनि प्रोत्साहन गर्ने सरकारको योजना रहेको जानकारी दिनुभयो। अर्थमन्त्री महतले भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहतमा सरकारका सबै संयन्त्र परिचालन गरिएको बताउनुभयो।
कार्यक्रम थियो। यही कारणले गर्दा उहाँ त्यसतर्फ जानुभएको छ र सम्पूर्ण राज्य संरचना उद्धार कार्यमा रातिदेखि नै संलग्न छ। यो राति यो भूकम्प गएको हुनाले धेरै बढी यो क्षति भयो। यो हामी सबैको लागि अत्यन्त दुःखको कुरा हो र पटक पटक हामीले यो बेहोरिरहेका छौँ र हामीले एउटा दीर्घकालीन यस्तो खाले जुन प्राकृतिक आपदलाई सामना गर्ने किसिमबाट हामीले आफूलाई तयार राख्नुपर्ने स्थिति पनि छ।
त्यस्तै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सबै सूचक सकारात्मक रहेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनुभयो। समग्र अर्थतन्त्रलाई नै चलायमान बनाउन मद्दत पुर्याउने गरी आर्थिक गतिविधिलाई अघि बढाउनु पर्ने उहाँले बताउनुभयो।
हामीले अगाडि ल्याउन सकिरहेका छैनौँ र अलिकति नकारात्मक विषय चाहिँ हाम्रो कन्टेक्स्टमा बाहिर बेसी आउने गरेको छ। त्यसले गर्दा यहाँ सञ्चारकर्मी साथीहरूको माझमा भएको बेलामा मैले यो कुरो भन्नै पर्छ। हाम्रो अर्थतन्त्रकै चर्चा गर्ने हो भने हामी अर्थतन्त्रका मुख्य क्षेत्रहरूमा कहाँनिर चाहिँ हामी पछि छौँ त, त्यसरी केलाएर हेर्न सक्छौँ। म ब्रडली केही कुरा राख्न चाहन्छु। जस्तो हामी अर्थतन्त्रका चारवटा क्षेत्रहरूमध्ये बाह्य क्षेत्रमा हामी कहाँनिर छौँ यहाँले हेर्नु हो भने कुनै बेला एकै वर्षमा हाम्रो 20%ले घटेको रिजर्भ अहिले 25% भन्दा बेसी बढेर हिस्टोरिकली हाइएस्ट रिजर्भको पोजिसनमा छ। 12.7 महिनाको इम्पोर्टलाई धान्न सक्ने रिजर्भको क्षमता हामीसँग छ। विश्वका देशहरू हेर्नु हो भने सायद कमै देशहरूसँग यो लेभलको रिजर्भ पोजिसन हुन्छ, धेरै कम देशहरूसँग।
कार्यक्रममा आर्थिक पत्रकारितामा योगदान गर्ने 3 पत्रकारलाई नगदसहित पुरस्कृत गरिएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। आइसिसी विश्वकप टी20को एसिया छनौट अन्तर्गत आइतबार हुने फाइनल खेलको टिकटबाट उठेको रकमको 50% भूकम्प पीडितको सहयोगार्थ प्रदान गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गर्दै सो घोषणा गरेको हो। नेपाल ओमान बीच त्रिभुवन विश्व त्रिवी मैदानमा आइतबार हुने फाइनल खेलको टिकटबाट उठेको रकमको 50% भूकम्प पीडितको सहयोगार्थ प्रदान गरिने क्यानले जनाएको छ। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी सयौं मानिसले ज्यान गुमाएका छन् भने थुप्रै संख्यामा घाइते भएका छन्। यसका साथै क्यानले मृतकप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। आइतबार हुने खेलको लागि टिकटको मूल्य साधारणतर्फ 350 रुपैयाँ र भिभिआइपी तर्फ 10,000 रुपैयाँ तोकिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
जाजरकोटको केन्द्रबिन्दु भई गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी मृत्यु हुनेको संख्या 157 पुग्यो, 166 जना घाइते।
भूकम्प पीडितलाई राहत, पुनर्स्थापना र घाइतेको उपचारमा सरकार गम्भीर रहेको प्रधानमन्त्रीको भनाई। पीडितको पुनर्स्थापनाका लागि हातेमालो गर्न सबैलाई अपिल।
भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका काममा सम्पूर्ण जनशक्ति परिचालन। जाजरकोटको रुकुम पश्चिमका लागि 5-5 करोड तुरुन्तै पठाउने सरकारको निर्णय।
कोशी सरकारबाट बाहिरियो एमाले। माओवादी केन्द्र र समाजवादी सरकारमा प्रदेशमा सहमतीय सरकार बनाउने एमालेको एजेण्डा नै कार्यान्वयन गरेको मुख्यमन्त्रीको दावी।
र फाइनल खेलको टिकट बिक्री बापतको 50% रकम भूकम्प पीडितलाई दिने क्यानको घोषणा। उपाधिका लागि नेपाल र ओमान खेल्दै।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।